र हामीले बुझ्नै पर्ने कुरा के छ भने यो चाड लगत्तै हामी देशको भोलिको कम्तीमा 5 वर्षको लागि हामीले हाम्रा जनप्रतिनिधिहरू छान्नु पर्नेछ, हाम्रो देशको भविष्य छान्नु पर्नेछ। देशको भविष्य छान्दै गर्दा हामीले कित्ता छुट्याउनु पर्ने अवस्था छ। को कहाँ कुन कित्तामा उभिएका छौँ? एउटा कित्ता छ जसले हिजो 70 7 दशकसम्म लडाइँ गरेर फालेका अवशेषहरूलाई फर्काएर ल्याउनुपर्छ र ती मेटाइएका इतिहासहरूलाई चाहिँ पुनर्जीवित गर्नुपर्छ भनेर प्रतिगमनकारी एउटा आन्दोलन लिएर हिँडेको छ, जसले हामीलाई एउटा दक्षिण पन्थी बाटोमा जान प्रेरित गरिरहेको शक्ति छ। यसको बावजुद अर्को एउटा यस्तो शक्ति अगाडि देखा परेको छ जसले यो देशलाई अग्रगमनमा लानुपर्छ र बन्दै गरेको हाम्रो संविधान, बनेको संविधान जुन कार्यान्वयनको चरणमा छ त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्छ, जनताका अधिकारहरू सुनिश्चित गर्नुपर्छ भन्ने एउटा अभियानमा लागेको एउटा समूह छ। र हामी त्यो महान अभियानमा छौँ जसले भोलि देशको भविष्य निर्धारण गरोस्, देशको बनेको संविधान सही रूपमा कार्यान्वयन होस् र त्यो कार्यान्वयन गर्ने शक्ति जसले जन्मायो उसले मात्रै गर्न सक्छ भन्ने मान्यताका साथ यो शक्ति अघि बढिरहेको छ। यहाँ प्रतिगमनकारी शक्तिहरू जसले देशलाई प्रतिगमनमा लानुपर्छ, दक्षिण पन्थ बाटोमा जानुपर्छ अर्थात् हिजोको बाटोमा फर्केर जानुपर्छ भन्ने शक्तिहरू हामीले चिन्न जरुरी छ, जसले एउटा उग्रवादको बाटोमा लाँदैछ, धार्मिक अतिवादको बाटोमा लाँदैछ। यसमा पनि हामीले सजग हुनुपर्ने स्थिति छ। देशमा जब धार्मिक द्वन्द्व हुन्छ, धार्मिक अतिवादमा जान्छ, या कोही दाजुभाइ दिदीबहिनी अर्थात् आफन्त कोही रहने स्थिति रहँदैन। त्यसले गर्दा यो अतिवादको बाटोमा हामीले अति सजग हुनुपर्नेछ। हो, हाम्रा आदरणीय नेताहरू हाम्रो चुनावी मैदानमा हुनुहुन्छ, हामी संयुक्त गठबन्धनमा छौँ र यो क्षेत्रमा सङ्घीय संसद प्रतिनिधि सभामा नेपाली काङ्ग्रेसको तर्फबाट अर्थात् लोकतान्त्रिक वाम गठबन्धनको तर्फबाट आदरणीय कृष्ण प्रसाद सिटौला उम्मेद्वार हुनुहुन्छ, उहाँलाई रुख चिन्हमा मतदान दिन जरुरी छ। त्यसै गरी हाम्रो यो 3 नम्बर क्षेत्र प्रदेश सभा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता आदरणीय र निवर्तमान सांसद पूर्णसिंह राजवंशी, उहाँ हाम्रो आदरणीय नेता हुनुहुन्छ, उहाँ उम्मेद्वार हुनुहुन्छ। हामीले हात नकमाइकन त्यहाँ पनि मत हाल्न जरुरी छ। यसको मतलब सबै नेता अयोग्य होइनन्। हाम्रा आदरणीय नेता अर्को पक्षमा हुनुहुन्छ, राजेन्द्र दाई पनि कुनै एउटा पार्टीको चाहिँ अध्यक्ष हुनुभएको छ। उहाँलाई मैले गलत भन्न खोजेको होइन। मेरो आदरणीय मित्र हुनुहुन्छ छवि चोडाल, अर्को किताबमा उम्मेद्वार हुनुहुन्छ, उहाँलाई मैले व्यक्तिगत रूपमा केही आक्षेप लाउनु पर्ने, गलत भन्नुपर्ने अवस्था छैन। तर उहाँहरू जुन विचारमा हिँड्दै हुनुहुन्छ त्यो विचार गलत छ, त्यसले गलत बाटोमा पुर्याउँदैछ। यो कुरा चाहिँ हामीले चिन्न जरुरी छ। हामी सही मार्गमा पुग्नको लागि सही ठाउँमा मतदान गर्न जरुरी छ र आउँदै गरेको यो महासङ्ग्राममा हामीले हाम्रा उम्मेद्वारहरूलाई जिताएर देशको भविष्य सुनिश्चित गर्न जरुरी छ। यो बाटोमा हामी सबै सजग हुन जरुरी छ। आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, 5 वर्ष अगाडि हामी यस्तै चुनावी दौरानमा थियौँ र हाम्रा उम्मेद्वार आदरणीय राजेन्द्र लिङ्गदेन त्यति बेला हाम्रो एउटा गठबन्धनमा हुनुहुन्थ्यो। उहाँले हाम्रा बिचमा विभिन्न प्रतिबद्धता राख्नुभएको थियो। अब आउने सम्पूर्ण कार्यक्रमहरू, आउने बजेटहरू तपाईँहरूको सल्लाहभन्दा बाहिर हामी खर्च गर्दैनौँ भन्ने प्रतिबद्धता जनाउनु भएको र हाम्रो कानुन अनुसार यो 5 वर्षमा 30 करोड बराबरको रकम यो क्षेत्रमा आएको छ। त्यो पैसा उहाँले कहाँ खर्च गर्नुभयो आजसम्म कुनै पनि हिसाब किताब छैन। र तत्कालीन गठबन्धनका सादा दलहरू, नेताहरू र संयन्त्र कहाँ तयार गर्नुभयो र कसलाई सोध्नुभयो यो पनि अत्तोपत्तो छैन। यस कारणले गर्दा यी ठगीका नाराहरू लगाउने र चुनाव जितिसके पछाडि फेरि सम्पूर्ण कुरा बिर्सेर आफ्नो दुनो सच्याउने जुन तत्त्व छ, जुन सोच छ, यो सोचको विरुद्धमा पनि हामीले मत हाल्नुपर्छ। यसले गर्दा यो चुनाव सामान्य चुनाव होइन, हाम्रो संविधान धरापमा छ।
हाम्रो संविधान भोलि कार्यान्वयन हुने हो, अर्थात् यही गरेर स्टप भएर कुनै प्रतिगामी शक्तिले यहाँ औँला ठडाउने हो, अर्थात् तानाशाहीको जन्म हुने हो यो सङ्घारमा उभिएको अवस्था। त्यसले गर्दा हामीले तानाशाही कित्ता र लोकतान्त्रिक कित्ता पनि चिन्न जरुरी छ। यस कारणले गर्दा पनि हामीले आउँदै गरेको यो चुनावमा लोकतान्त्रिक कित्ता, जसले वाम लोकतान्त्रिक कित्ता जसले देशको संविधान जन्मायो र यो संविधानलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने दायित्व पनि यही कित्ताको भएको कारणले गर्दा यो कित्तालाई यस चुनावमा अत्याधिक मतले विजय गराउनको लागि म सम्पूर्ण उपस्थित आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा आह्वान गर्दै र मित्रले मलाई भन्नुभयो तपाईँले स्वागत पनि गरिदिनु भनेर। हुन त म आयोजक भित्र त परिन होइन, आयोजक कमिटीमा म परिन, आयोजक कमिटीको तर्फबाट स्वागत गर्नुपर्ने हुन्थ्यो। तथापि म आयोजक कमिटीको तर्फबाट सम्पूर्ण उपस्थित महानुभावहरूलाई यो चाडबाडको मुखमा पनि आफ्ना विविध बाध्यताका बावजुद पनि, विभिन्न कार्यक्रमका बावजुद पनि यो थोरै समय के रहेछ त भनेर बुझ्नको लागि हाम्रा उम्मेद्वारहरूले कस्तो प्रतिबद्धता जनाउनुहुन्छ भनेर बुझ्नको लागि।